अबदेखि चाहिँ तपाईँहरूको त यस्तो छ, तपाईँले अब कहाँ गएर, नमस्कार, मेरो प्रोफाइलमा गएर तपाईँहरूले चाहिँ अब लिङ्क ओपन गर्दाखेरि धेरै सजिलो हुने गरेर मैले मेरो प्रोफाइलको इन्टरफेसलाई चाहिँ अलिकति मोडिफाई गरेको छु, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, यसरी तपाईँ जुनसुकै मेरो भिडियो मार्फत तपाईँहरू मेरो प्रोफाइलमा यहाँनिर क्लिक गरेर जानुभयो भने यस्तो किसिमको देख्नुहुन्छ। यो देखिसकेपछि तपाईँहरूले यहाँ चाहिँ लिङ्क ट्री भन्ने देख्नुहुन्छ। यो लिङ्क ट्रीमा यहाँनिर गएर क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ अबदेखि चाहिँ तपाईँहरूको त यस्तो छ, तपाईँले अब कहाँ गएर कुन प्रोग्राममा भाग लिने भन्ने कुरा तपाईँले अब यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो अब तपाईँले मोबाइलमा ट्याप ट्याप पारेर पैसा कमाउनेमा जाने हो भने यहाँनिर गएर ट्याक्क छोएपछि तपाईँ चाहिँ त्यहाँनिर जान सक्नुहुन्छ। अब जापानमा मह टिप्ने प्रोग्राम छ भने मह टिप्ने प्रोग्राममा यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि गएर इन्स्टाग्राममा जोइन हुन मन लाग्यो, युट्युबमा जोइन हुन मन लाग्यो, फेसबुकमा अथवा थ्रेड्समा, होइन, जुनसुकै सोसियल मिडियामा तपाईँहरूले अब मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो सजिलो तरिकाले मैले अब तपाईँहरूलाई बुझ्ने गरेर यो भिडियो बनाएको छु। अब तपाईँहरूले चाहिँ कुनै झन्झट लिनु पर्दैन, सजिलो गरेर अब जापानमा हुने हरेक प्रोग्रामहरूको तपाईँहरूलाई हुने कुराहरू, चाहिने कुराहरू चाहिँ म यो इन्टरफेसमा चाहिँ राखिदिएको हुन्छु, तपाईँहरू त्यहाँबाट भाग लिन सक्नुहुन्छ। र अर्को कुरा, अब मैले चाहिँ होइन कुनै पनि टिकटक लाइटले होस् अथवा कुनै पनि सोसियल मिडियाले चाहिँ कुनै एउटा प्रोग्रामहरू ल्यायो भने त्यो प्रोग्राममा हामी मिलेर एउटा युनिटी बनाएर मिलेर अगाडि बढ्ने किसिमले सोच बनाएको छु। यदि तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ भने चाहिँ त्यो यसमा चाहिँ तपाईँहरू भाग लिन सक्नुहुन्छ र हामी सबै मिलेर हामी एउटा ग्रुप बनेर चाहिँ हामी काम गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ नि मलाई फलो गर्नुहोला र मेरो यो सोसियल मिडियाहरू मार्फत मसँग मेसेज गरेर हामी कुराकानी गर्न सक्छौँ, हामीहरू चाहिँ ग्रुप बनाउन सक्छौँ है। त्यसैको लागि चाहिँ मैले आज चाहिँ यो इन्टरफेस बनाएको छु। तपाईँहरूले चाहिँ नि मलाई अब सहयोग गर्नुपर्ने हुन्छ। मेरो लागि मात्रै भन्दा पनि तपाईँहरूको लागि पनि हुन्छ, मेरो लागि पनि हुन्छ, सबैको लागि यो राम्रो एउटा आइडिया हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है।